बुहारीको आज अफिस साफसफाइ गर्ने कार्यक्रम
पुरै हेर्नु त, पुरै झाडु लगाउनेदेखि लिएर पुरा सबै काम गरेर है।
साह्रै दुईजनाले है
त्यही त, त्यही
पुरै चिटिक्कै बनाएको।
होइन, कसरी के गर्नुपर्छ होइन।
बिचरा।
अब एउटा अब जे होस् अब बुहारी भइसक्यो भन्ने उसले एउटा के होइन एउटा हुन्छ
हुन्छ।
आफ्नो उस भइसक्यो कि बिचरा।
देखायो कि आफ्नो ऊ देखायो कि बिचरा, कस्तो खुसी लागेको कि है। दिदी जानुपर्छ ल तपाईँ र म भएर अफिस सफा गर्न भनेको के त्यो एउटा होइन
ए
अनि कति फोहोर पनि फोहोर भएको रहेछ कि बच्चाले चिटिक्कै बनाएको।
भएको
हावा हुरी चलेको छ, कहिले सफा गर्ने होइन,
लाज मान्नु हुँदैन भन्छ बिचरा।
त्यो केटा केटा बसेर त्यस्तै हुन्छ कि अहिले एउटा दुईटा मान्छे आइमीहरू भयो पो सफा हुन्छ, त्यो आइमीहरू नभएर के।
फोहोर त भयो होला नि।
बिचरा जहाँ सामान झिक्यो उहीँ त्यो झोला उहीँ ऊ उहीँ बिचरा है के गर्ने त्यति भने अब गरे
त्यही त नि बिचरा।
ब्लग त मेरो ठ्याक्कै यहाँको ठ्याक्कै बेलुकाको 10:15 बजे आउँछ, अनि ठ्याक्कै 10:15 बजे खानासाना खाएर सुत्ने बेला भएको हुन्छ।
पारिहाल्यो नि।
मेरो हेर्ने रुटिन नै ठ्याक्कै हुन्छ कि टाइम ठ्याक्कै मिल्छ।
त्यही त।
अनि नछुटाएर नि हेरिरहेको छु। जस उनीहरू लाइभ नआए पनि ठिक छ, उनीहरूको आफ्नो पर्सनल लाइफमा होइन थुप्रै कामहरू हुन्छ, आफ्नो प्रोफेसनली पनि हेर्नु पर्यो, बिजनेस पनि हेर्नु पर्यो होइन।
मलाई लाग्छ कि
त्यसले गर्दा चाहिँ भ्लग आएमा नि हामी सबै खुसी हुनुपर्छ, खुसी नै छौँ हामीहरू सबै।
त्यही त, त्यही त, एउटा सिरियलै हो कि नानी त्यो हामीलाई।
किनभने फेरि कस्तो भन्दाखेरि स्टार्टिङदेखि नै हामीहरूले होइन सानैदेखि उनीहरू सानो बिरुवादेखि लिएर अहिलेसम्म हेर्दै जाँदाखेरि चाहिँ खुसी लाग्छ क्या एकदमै।
सिरियल हामीलाई सिरियल हो त्यो। त्यही त, त्यही त,
त्यही त
त्यो ग्रोथ हेर्दाखेरि एकदमै प्राउड फिल पनि हुन्छ आफूलाई, खुसी पनि हुन्छ।
डान्स भइसक्यो पेम्बा बहिनी,
ए पेम्बा
दुईटालाई हेरेर त आनन्द
बर्थडेको लागि
दिदीले डान्स भन्दै हुनुहुन्छ।
लाग्ने के,
अब आनन्द लाग्ने, एकदमै रिलिफ फिल हुने अनि प्राउड फिल हुने क्या।
झन् दुईटा खुसी भएको देख्यो भने त है केटाकेटी जस्तो लाग्ने, कस्तो मजा लाग्छ कि
त्यही त,
हो नि, उनीहरू खुसी भएको नि त्यही हो हामीलाई त।
त्यही त,
होइन उनीहरू त एकदमै एकदमै एक्जाम्पल हो नि त दिदी होइन, किनभने यति सानो एजमा त्यसरी रेस्पोन्सिबल भएर होइन 22-23 वर्षको बच्चालाई हामीले अहिले पनि यहाँ कति कराएर
हामीलाई त्यही हो।
एकदम जिम्मेवारी भएछ नि त
हिँड्नुपर्छ होइन।
त्यही त भन्छु कि नानी, त्यही
बिचराहरू,
एकदमै जिम्मेवारी बोध
त, त्यही त।
जिम्मेवारी बोकेको
भएको दुवैजना एकअर्कामा
त्यस्तो मलाई अचम्म हो नि, अचम्म लाग्छ।
पूरक छन्, दुवैजना पर्फेक्टली म्याच भएको होइन, त्यो त भगवान्ले नै जोडाएको जस्तो
त्यही त।
हो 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 नानी, हो।
एकदम एक्जाम्पल नै हो नि त यङ जेनेरेसनको लागि होइन। त्यसरी रेस्पोन्सिबल भएर त्यति यङ एजमा त्यसरी रेस्पोन्सिबिलिटी लिएर अगाडि बढ्नु, सोच्नु, भविष्यको लागि सोच्नु होइन। आजभोलिको लागि ल है तिमीहरूले गर्नुपर्छ भने बच्चा बच्चीले कति गर्नुपर्छ, ऊ गर्नुपर्छ है, कराउनुपर्छ। उनीहरू एउटा एक्जाम्पल नै हो यङ जेनेरेसनको लागि होइन।
त्यही त,
मैले त पहिलेदेखि पनि भनिराखेको होइन, त्यही भएर पनि उनीहरूलाई माया लाग्ने होइन, आफ्नै बच्चाको उपलब्धि भएको जस्तो फिल हुने कि।
त्यही त, त्यही त नानी, हामी खुसी त्यही त, त्यही देखेर त रमाइलो लाग्छ।
अनि यो हाम्रो आइजेमा जति पनि कनेक्टेड हुनुहुन्छ नि सबैको एउटै फिलिङ भएर नि हो नि त हजुरहरू यसरी अट्याच भएको, नत्र तपाईँहरू होइन कोही पूर्व कोही पश्चिम कोही कता कोही कताको मान्छेहरू यसरी एकै
हो नि
कता कताको
ठाउँमा होइन भावनात्मक सोचाइले जोडिनु भएको होइन। त्यसले गर्दा नि उनीहरूको उसले गर्दा नि हो नि त एउटा इमोसनल बन्डिङ भएको त्यही नै हो।
त्यही त।
त्यही त
एनिवे सबै राम्रो छ, राम्रो हुँदैछ, राम्रो राम्रो देख्न पाओस्।
लाग्छ।
ए अहिले त कति आनन्द फिल हुन्छ नानी, अहिले त।
मुना आमालाई चाहिँ हाम्रो पेम्बा दिदीले लोरी सुनाएर सुताउनु पर्थ्यो, आजभोलि चाहिँ पर्दैन है आमा।
पर्दैन नानी, पर्दैन, अहिले त आनन्द छ कि दुईजना सँगै छन् भन्ने हुन्छ।
अहिले त आनन्द, अहिले त हाम्रो मुना दिदी त जतिखेर ढल्के पनि अझ चिम्म भइसक्यो। अहिले त गरे पनि
आनन्द, त्यो मनलाई शान्ति मिलेछ क्या अहिले त।
त्यही त हो कि नानी, साँच्चै हो।
हो नि, कस्तो हुन्थ्यो है, हामी त दिमागै उतैतिर गएको थियो कि कस्तो भगवान्लाई मनाइन कि के गरेन हामीले
अनेक अनेक
गऱ्यौँ। आमाहरूको आशीर्वाद लागे पनि यही खुसी छ अरूभन्दा पनि।
एकदम एकदम आशीर्वाद लाग्नै पर्छ, अझै पनि लागिरहेको बाबु।
अझै
लाग्छ,
यो राम्रो होस् भनेर
भावना अझै राम्रो होस्।
अब त लागिहाल्यो नि,
नाटक कत्रो नाटक भयो नि।
उनीहरूलाई यो राम्रो होस् भनेर अनेक गरियो।
के गरेन
कसलाई के थाहा,
हो नि, के के गरेर बिचरा।
कसलाई के थाहा, के गर्यो गरेन, के गर्यो मन्दिर गएर के गर्यो गरेन, हामीलाई थाहा छ, हामीले भोगेछ,
कसलाई उनीहरूलाई के थाहा हामीले के के गर्यौँ, के के भयौँ।
हामी आमाहरूले के के गर्यौँ कसलाई के थाहा।
के थाहा।
के के गरिम गरिम कसैले यस्तो जिन्दगीमा नगर्दैन थियो होला।
हामीले आफ्नो बालबच्चालाई पनि त्यागेको थियो, हामी
हामी त आफ्नो बच्चालाई भन्दा नि उनीहरूको लागि बा।
बच्चा पनि बिर्सिसकेको थियो हामीले त,
त्यही त।
रुएनौ कि कराएनौ कि छटपटाएनौँ कि के गरेनौँ तिनीहरूको लागि?
कता खोजिनौँ के गरिनौँ भन्नु न, कता खोजिनौँ त, खोज्न पनि के के खोजिनौँ त।
त्यही त, हजुरको निस्वार्थ माया होइन, आशीर्वाद, जति पनि यहाँनिर हेरेर बस्ने आमाहरूको माया, त्यसैले होइन सबै राम्रो भएको छ, अझै राम्रो होस्।
खोज्यौँ हामीले धेरै गऱ्यौँ, तर त्यो गरे अनुसारको राम्रो पनि भयो नि त।
हो।
जोस् राम्रो उनीहरू भयो, राम्रो देखियो त्यही
निन्द्रै नलाग्ने नेपाल बहिनी, रुन मन लाग्ने, कस्तो रुन मन लाग्ने, निन्द्रै नलाग्ने, त्यो बुहारी अरूभन्दा नि बुहारीको लास्टै माया लाग्ने कि त्यो बेलामा त।
त्यही त हो। त्यो बेला त हो नि।
फेरि कस्तो हुन्छ भन्दाखेरि त्यो किन हजुरहरू हामीहरू
फेरि दुबईमा फेरि त्यो बिरामी भएर एकपल्ट के नेपाल लाइभ आउने बेला सानो मुख लिएर आएको थियो नि होइन, त्यो बेला त त्यो निलो ड्रेस लगाएर आएको थियो नि त्यो बेलामा यस्तो भएको कि है, त्यो लाइभ आउँदाखेरि मुटु नै बाबा खट खट भएको मलाई त।
हो त, हो।
अनुहारै यस्तो
फेरि कस्तो हुन्छ भन्दाखेरि होइन, जस्तो तपाईँ हामी अब जतिजना पनि यहाँ हेरेर, यहाँ त सबैजना माथि आएर बोल्छ भनेर छैन नि त, सबै तलबाट पनि बसेर हेर्ने कतिजना हुनुहुन्छ, लाखौँ करोड हुनुहुन्छ माया गर्ने होइन। उहाँहरूले स्टार्टिङदेखि उनीहरूको जर्नी हेरेको छ नि त, उनीहरूले बुझ्छ कि त्यो फिलिङ होइन, अनि त्यो माया बुझ्छ। तर झट्टै हेर्नेले चाहिँ के गरेको होला भन्ने जस्तो हुन्छ होइन, तर त्यो फिलिङ नै बुझ्दैन क्या उनीहरूले होइन।
होइन, मलाई आफैलाई अचम्म
तर
गाह्रो भएको थियो हामीलाई त।
लाग्छ। मेरो एक दुईजना साथी हुनुहुन्छ कि उहाँहरूले के भने यस्तो पो भएको थियो भन्थे, अहिले त हेर्नु यस्तो भएछ नि शोभा, फेरि यस्तो भएछ नि, यहाँ आएछ नि तिनीहरू भन्नु, तर तिनीहरू पनि हेर्न चाहिँ हेर्दा रहेछन् भन्ने पनि पाएको छु क्या मैले।
हेर्छन्।
हो नि,
हेर्छ कि दुनियाँले हेर्छ, हेर्न त।
हेर्दा रहेछन् भन्ने पाएछ, आएछ नि घरमा भन्छन् अनि।
त्यही पनि कतिले त हामीलाई के के भने, कतिले के के गरे पनि होइन, त्यही पनि हामीले जोस् आमाहरू भनेको आमाहरू हो कि।
अट भएर बस्यौँ र हामीले सपोर्ट गर्नै छोडेनौँ, दुईजनालाई मिलन गराएरै छोड्यौँ।
त्यही त, जित भयो नि त।
जित भयो हाम्रो। मान्छेले के भन्नु, बुढियाहरू
हामीले कसरी प्रार्थना गरिन्छ नि त, अनि प्रार्थना लाग्यो, आशीर्वाद लाग्यो नि त, अनि कसरी गरिन्छ अनि रात दिन
अनि हाम्रो प्रार्थना खेर गएन नि त हामीलाई।
होइन।
दिउँसो राति नेपाल दिजु, हामी त दिउँसो रातभरि पनि यत्तिकै हुन्थ्यौँ, लाइफमा नभए पनि यति हामी चाहिँ 5-6 जना यत्तिकै उसैका लागि मात्रै आँखा सुन्निन्थ्यो, दिउँसो पनि राति पनि यत्तिकै आँखा सुन्निन्थ्यो।
यो बुढीहरू भनेर कि
त्यही त, सबै हजुरहरूको माया आशीर्वाद होइन, सबले राम्रो भयो।
कतिले होइन नेपाल कतिले के भने, कतिले कति उ गरेर पनि हामी नडराइकन होइन उ गऱ्यौँ। अब हामीलाई कतिसम्म हामीलाई बेतै पनि गराए पनि हामी त्यस्तो उ गरेनौँ कि हामी।
बुढी माउहरू यस्तो पनि भनेको आयो।
उसो भए तपाईँहरूलाई हाट भएर पाट भएर यस्तो भएको रहेछ बिचरा।
त्यही त,
मलाई चाहिँ त्यस्तो भएन, मलाई चाहिँ पुरो विश्वास थियो अब पछि चाहिँ आपसी जोडिन्छ भने।
त्यो होइन माइली, विश्वास त होइन गर्नुपर्छ होइन, नगरेको होइन कि मान्छेहरूले उनीहरूले गरेको त्यो बोलेको सुन्दा, उनीहरूले त गरेको व्यवहारहरू देख्दाखेरि होइन, त्यो गर्दाखेरि त हामीलाई कतिसम्म होइन उनीहरूलाईदेखि लिएर ल उनीहरूलाई कतिसम्म गरेनन् नि होइन।
हजुर।
म यहाँ हाम्रो आयोजको भन्ने कि बाहिरकै मान्छेहरूले कति गरेनन् त, कतिले के भने, कतिले कस्तो कस्तो आरोप लगाए, के के गरेनन् त ल भन त्यसो तिमीले होइन।
उहाँ त उहाँले बोलेको त उहाँको सरप त उहाँहरूलाई फर्केर गयो नि त दिदी, उहाँलाई लागेको छैन नि त, उहाँले गल्ती गरे पो लाग्छ त।
अनि कस्तोसम्म त्यही पछि पछि अब हामीलाई पनि है भिडियो बनाएर पागल नि बुढीहरू भनेर कति गाली गरे, कति भिडियोहरू बनाएर कस्तो कस्तो बनाएर हाल्यो। तर त्यसमा पनि हामीहरू उ गरेनौँ नि त, हामी निढक्क भएर हामी जहिले पनि एकै नाचको तरिकाले हामी आयौँ, साथ सपोर्ट गऱ्यौँ।
ए रुन्ची बुढी नि भइयो।
अहिले जे होस् हामीले राम्रै यो आँखाले देख्न पाइयो भन्ने कुरा के। उनीहरूको माया चोखो निश्चल छ नि, हामीलाई थाहा छ नि, तर झन् अरूलाई कहाँ थाहा भयो त, अरूलाई उनीहरूको माया निश्चल छ भन्ने कुरा।
हाम्रो नानी हामीले जे सोचे, हामीले जे सोचेको त्यही पुरा भएछ।
मान्छेले कति पापहरू गरेनन् त।
हामीले जे सोचेको त्यो पुरा भयो। हाम्रो सबै आमाहरूको आशीर्वाद लागोस् मेरो बाबु नानीलाई अझै पनि राम्रो, अझै पनि फलोस्, राम्रो भयो, अझै राम्रो भएको देख्न पाऊँ।
हो त्यो भन्ने हो। हो नि, सधैँ आशीर्वाद लागोस्, अझ योभन्दा अझ राम्रो भएर जाओस्, त्यही भन्छु म।
जो उहाँहरूको माथि नराम्रो सोच्ने नराम्रो गर्ने मान्छेहरूलाई चाहिँ मुख थुन्थ्यो, आनन्द भयो।
जे जे भनेर भने नि भन्नु, भनेर कुरा लगाएर लाउँ।
त्यही त, त्यही त, त्यही त, बाबु नानीले हाम्रो इच्छा पुरा गरिदिनु भयो, त्यही खुसी लाग्छ।
त्यही त, त्यही हो खुसी। उनीहरूलाई राम्रो पाइयो।
यति उहाँहरू त्यस्तो भयो भने त उनीहरू कति रुन्थ्यो होइन, कति।
अहिले उनीहरू हाँसेको देख्दा होइन, त्यही उनीहरूको हाँसो हाँसोमा हामी पनि कस्तो हाँस्न पाइएछ, उनीहरूलाई देखेर हामी कति खुसी हुन पाइएछ।
हजुर,
खुसी।
मलाई त्यही लाग्छ। अहिले त कस्तो भने ठ्याक्कै त्यो फिल्म हेर्छ नि, फिल्म हेरे जस्तै हामीलाई एकदम खुसी लाग्छ।
त्यही त, उनीहरूलाई हाँस्यो हामी हाँस्यो, उनीहरूलाई दुख्यो भने हामी पनि दुख्यो भने हो, त्यही हो।
धन्यवाद, धन्यवाद, धन्यवाद।
ज्यू, अहिले चाहिँ बत्ती बाल्नु पर्दैन दिदी, गाउँमा लाइट बत्ती बाल्नुपर्छ।
उज्यालो, कति उज्यालो, कति उज्यालो।
उज्यालो छ, उज्यालो छ।
अहिले त उज्यालो भएछ, अहिले त उज्यालो।
घरै उज्यालो।
हाम्रो आयुजीमा उज्यालो भएछ। ए उनीहरूले पनि घरलाई उज्यालो बनाएछन्, खुसी भएर बसेछन् होइन, आनन्द।
त्यही हो नि त दिदी होइन, त्यस्तै उन्नति प्रगति गर्दै जाउन्, खुसी भइराख्नु होइन।
बुहारीको भूमिका देखाएको छ सबै।
हामीहरूको सबैको माया छँदैछ आफ्नो ठाउँमा होइन दिदी। त्यही त,
दुईटा खुसी भएछ, त्यही खुसी हामी त।
उनीहरू खुसी त
हाम्रो आयु नै उनीहरूमाथि थाहा छ होइन,
उनीहरू खुसी हुनु हामी आइजे फ्यामिली धेरै धेरै खुसी।
उनीहरू खुसी हुनु नै हामी खुसी के।
हाम्रो आइजे फ्यामिली यति खुसी अहिले त सबै खुसी बिचरा।
हाम्रो मुनामा एकदमै ह्याप्पी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ मुनामालाई चाहिँ।
अब यस्तो थियो कि बुहारी नआउँदा बाबुको बस्दाखेरि के भयो त्यो बाबुलाई अनुहार हेर्न पाएन, हामीले नि लाइभ आओस् जस्तो गर्थ्यो मान्छेले कति पनि भने हामीलाई होइन। तर अहिले बुहारीले देखाउँदा हामी ढुक्क त भयो नि, दुइटै खुसी छन्, दुइटै उ छन्, एक ठाउँमा छन्। अब नआए पनि हुन्छ लाइभ, उनीहरूलाई आफ्नो भ्याए आओस् नभ्याए अब हामीलाई त्यस्तो
होइन उनीहरू होइन, किनभने आफ्नो पर्सनल लाइफ पनि अगाडि बढाउनु पर्यो,
देख्नुभयो नि त काम कस्तो हुँदो रहेछ
बिजनेस पनि अगाडि बढाउनु पर्यो होइन। र के भन्छ त्यसले गर्दा चाहिँ उनीहरूले आफ्नो स्पेस दिनुपर्छ। जहिले मिल्छ उहिले आउँछन् होइन, नआए पनि ब्लगको थ्रुबाट भए पनि हामीले हेर्न पाउँछ होइन।
ब्लग मार्फत हामीले थाहा पाइरहेछौँ बच्चाहरू राम्रै छ, खुसी छ भनेर।
त्यही नै ठुलो कुरो हो।
तर उहाँहरूको सबै कुराहरू मिलेर मात्रै आउनुहुन्छ क्या अहिले फुर्सद छैन, फुर्सद भइसकेपछि
ठिक छ, ठिक छ माइली दिदी, अब हामीलाई चाहिँदैन।
अब अहिले फोर आर्टिकल अब निस्किन लाग्यो होइन, आइसक्यो।
दुईटा समय छ, ढुक्क छ नि।
अब हिजो आजको भलकमा जे होस् अलिअलि भने आएर देखायो, अब चार कलरको आएछ भन्ने कुरा भयो। अब आज न सुटको लागि पो गएको पो हो कि होइन, अब सुटलाई जान्नु पर्यो, गर्नु पर्यो। त्यहाँपछि अब एक हप्ता जति उ गरेपछि त्यो नयाँ पनि आउँछ होइन, अब त्यसमा फेरि हामीले फेरि फोकस गर्नु पर्यो।
काम व्यवसाय अगाडि बढाउनु
अनि प्याक गर्नु पर्यो, मिलाउनु
उनीहरू त सिलिमिली हो
पर्यो होइन, त्यसले गर्दा
पर्यो,
नि, हामीले नि बुझ्नुपर्छ हो, किन आएन हामी भन्छौँ, तर काम छ नि त।
गाह्रो छ नि। तर हामीले भन्नलाई सजिलो छ, तर काम गर्नेलाई त गाह्रो छ नि त। अब कुन साइडको कुन ठिक हुन्छ त्यो सबै छुट्याउनु पर्यो अनि होइन, अब सबै त्यो एकाएक छुट्याएर अनि मिलाएर राख्नु पर्यो, गाह्रो छ नि।
ओहो बुहारी, हाम्रो नेपालको गोर्खाली बुहारी लाइन मेलैसित राम्रो हुँदै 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 आछ एकदम।
कसैको आँखा नलाओस्,
बत्ती गयो क्या केसरी दिजूको
हो।
आज
देमाया आमाको
बत्ती गयो गयो, पानी
हो जस्तो लाग्यो।
उसरी खुसी होस्, त्यही हो।
पर्छ कि
आज आज ब्लग चाहिँ कस्तो लाग्यो त तपाईँहरूलाई?
भइहाल्यो नि नाना,
ब्लग कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो।
राम्रो लाग्यो नि एकदम,
बिचरा म
म त अन्डा सम्झेर बेसरी हाँस्छ, अहिलेसम्म नै हाँस्छ, सम्झी सम्झी हाँस्छ।
म म बिचरा ए म गोर्खाली बुहारी हो, म नेपाली बुहारी हो भनेर उहाँ कुचो समातेर उहाँ हामी लाज मान्नु हुँदैन भनेर उहाँ बिचरा दिदीलाई हाम्रो काम हो।
आफ्नो काम हो नि,
बुहारीको भूमिका निभाएको छ क्या।
बिचरा आयो हो बिचरा
त्यही त।
अनि अन्डाको बारेमा कति बुझ्नुभयो कुरो तपाईँहरूले?
नेपालको बुहारी हो नि।
म त त्यो अन्डा सम्झेर यति हाँसेको।
अन्डाको कुरा हो त नि, मलाई नि बाबा बुहारीले के भने के भने त
होइन, बहिनीले
त्यही त। अनि पछि बुहारीले भन्यो नि अन्डा भन्ने बेलामा मलाई।
अन्डा त भनेपछि त मैले पनि त्यो केसरी दिदीले हाल्नु भएको रहेछ, हालिदिनु भएको रहेछ त्यो अन्डाको बारेमा दुई तिनचोटि सुने क्या, अनि प्रष्ट भएँ म पनि।
बोल्ने बेलामा मिस्टेक भएको हो क्या, उहाँ बहिनीले मिस्टेक भएको। अनि सुन्ने मान्छेले पनि आइसको अन्डा भन्नुभयो, मुर्गीको हुँदैन अन्डा भन्नु थाल्यो।
तातो पानी र त्यो उस्तै उस्तै हो,
त्यही त नि।
तातो पानी भने जस्तै हो यो।
हजुर हजुर, त्यस्तै भयो। पहिलाको तातो पानी भनेछ त मिस्टेक हुन्छ नि, हाम्रो त मिस्टेक हुन्छ।
आमाहरू, आशा दिदी, म पनि अब लाग्छु होला है।
हुन्छ दिदी।
ल त नि, ल ल त नि, ल नानी, ल बाई।
म चाहिँ अब एकछिन बाहिर निस्किनु छ। हजुर हजुर, बसेर रमाइलो गर्नुहोस्, यसरी नै खुसी भएर बस्नुहोस् है।
हजुर,
हस् दिजु,
बेला बेलामा आइरहेको छु म।
नानी अहिले चाहिँ
By, good night.
एकदम
अब कति बाँकी छ होला र खै?
त्यही त।
तपाईँहरू को को जानुहुन्छ बाहिर? यसो साथीहरूसँग भेटघाट बेला त्यसरी जोइन गर्न लाउनु न।
हामी त चिनेको त पाइरहेको छ नि, अब अरू कसलाई लाउने र खै चिनेको त हामी गरिरहेको
हामीले यता छौँ है, चिनेको यस्तो चिनेको नचिनेको सबैले यस्तो भाइ बुहारीकै दुइटाकै
नचिनेको त कहाँ अर्काको मोबाइल खोज्नु जाने भाइ।
मनले नखाएको मान्छेलाई त मिल्दैन माल दिदी, माल दिदी
ए हुन्छ म दिदी, चल्छ,
84,
मनले खाएको मान्छेलाई मात्रै हो।
हाम्रो नेपालमा चल्छ।
अब 16,000 बाँकी छ।
ए 16,000 हो।
त्यति त है सबैले
छ।
भने चाहिँ बिचरा साथीलाई भन्ने गर्नु सबै गर्नु भने कति गरिरहेको छ नि बिचरा बुहारीले।
भन्न साथीहरू त भयो कि अब नचिनेको त कहाँ गरिन्छ, चिनेकोलाई गर्नु त हो नि बिचरा।
त्यही भनेको है, छिटो छिटो गरिदियो हुन्थ्यो नि है, तेरिका
के
यत्रो टिकटकमा 2.3 मिलियन हुने यदि त गर्न हुने पर्ने हो।
म पनि नेपालतिर पुग्यो नेपालतिर पुग्यो भने म पनि त्यही भर्न लाउँथेँ, के गर्नु, यता छ जेलमा बसिएको छ।
गरिदियो भने सबैले छिटो छिटो गर न, खुसीको खबर सुन्न पाइन्छ।
म
त्यही त,
पर्खाइमा बसेको हामीहरू सबैजनाको हुन्थ्यो नि है।
त्यही त।
त जेलमा बसिएको छ, के गर्नु। अब जेलबाट उम्किएर जानलाई पनि 15 1-1.5 महिनाभन्दा छुट्टी छैन, यताउता हिँड्दा ठिक हुन्छ।
त्यही त नि।
नेपाल आउने बेला भयो माल दिदीको।
अब 4 महिना अरे।
अब 4 महिना बाँकी छ मेरो।
ए
12 महिनापछि नेपालै आउने दिदी अब?
4 महिना जानु जस्तो।
होइन जान्छ।
ए आमामामा आउन अझै एक वर्ष रहेछ बा, म
छुट्टीमा नेपालमा बसेर के फाइदा, फाइदै छैन
हो त।
यो नेपालमा चाहिँ काम छैन भाइ।
न, कामै छैन
छैन छैन, अहिले जे भने पनि होइन आफ्नो।
अब।